सबैलाई यो हरियो मेरो घरको फुलहरूले स्वागत गर्न चाहे है। ल के गर्ने यस्तै छ। यो निलो फुलले पनि स्वागत गर्न चाहे। ल म कहाँ हिँडेको तपाईँलाई अवश्य नै देखाउने नै छु। त्योभन्दा अगाडि चाहिँ सबैलाई नमस्ते है। भर्खर कपाल धुएको क्या, कसैलाई सरी भइरहेको छु नुहाएर पनि है। गिदी गरिदिएको है। ल अब म बाहिर गएको यसो चारो चेप्नु पर्ने छ है। आजको गेटअप देखाइदिन्छु ल, फोन झर्नु गिद्दी हुन्छ है। बुझ्नु नमिलाएर यस्तै रहेछ है बेरोजगारको जिन्दगी चाहिँ। भाइकोमा आइपुग्यो, भाइको ग्यारेजमा। अघि भाइकोमा गाडी बनाउन आएको थियो चाहिँ। अब यस्तो गर्मीमा अब उयो बाँस पो बोक्नु पर्छ नि त यार। भाइको ग्यारेजमा भाइ यो बाइक बनाइदिउँ न त आज, यो बाइक बनाएर चल्दिउँ घुम्नु।
यो बाइक बनाउनु त अर्को बाइक पो होला।
आया, आया। किसका है तुमको इंतजार में हूँ ना। भाइ यो गाडीहरू एकछिन नहिँड भन्न हौ, भ्लग गर्दैछु, हल्ला भइदियो। सक्दिनस् यति? यति सक्दिनस् मेरो भाइ? यो सफारीवालालाई स्केल मिला त। अटेरी भइरहेछ। कस्तो निसास्यो कस्तो गर्मीले। एकदम गर्मी छ है साथीभाइहरू। अब भ्लग पनि के विषयमा बनाम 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 हुन्छ, तर अब म जहाँ जहाँ जान्छु जे जे गर्छु त्यही नै देखाउनको निम्ति चाहिँ मैले भ्लग गरिरहेको छु। अनि त्यही हो, सबैजना आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु होला है। खाके मात्र भिडियो कति हाल्छस् भन्दै हुनुहुन्थ्यो। अब म कन्टेन्ट क्रिएटरमा पर्दिनँ भन्दा पनि त्यस्तो धेरै म डुल्दिनँ नि त। अब भ्लग गर्नको निम्ति त्यस्तो धेरै सर्कल पनि छैन। अनि म जे गर्छु त्यही नै देखाइरहेको हुन्छु। अब त्यसमा मैले भुल त्रुटि गर्नमा पुग्यो भने मलाई माफ गरिदिनु होला है, गाली चाहिँ नगरिदिनु होला प्लिज है। अनि मैले एउटा टिकटकमा एउटा भिडियो हालेको थिएँ हिजो, सबै किनिदिन्छु बस तिमी मेरो हुनु पर्यो, यो म्याक्सी सेक्सी पनि भनेर हालेको थिएँ टिकटकमा, त्यही 30,000 जस्तोले हेरिसक्नु भएछ। अनि एउटा कमेन्ट चाहिँ के थियो भने, भाइ त्यो पैसा कमाउनलाई कति काम गर्नुपर्छ, बाउको पैसामा धेरै हिरो बन्छस् भन्दै एउटा कमेन्ट आइरहेको थियो। सरी, मैले नराम्रो केही भन्नु खोजेको होइन, त्यो मेरो पार्ट अफ जोक हो। अनि मैले चाहिँ यसो रमाइलो मात्र गरेको, त्यो मैले कुनै पनि काम सानो ठुलो भनेको होइन। तर त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ अलिकति इगो हर्ट भएछ छ, किनकि उहाँ चाहिँ एउटा ड्राइभर पेसाको गर्नुहुँदो रहेछ, पेसामा पर्नुहुँदो रहेछ, अनि एकदम दुःख गर्नुहुँदो रहेछ। मैले प्रोफाइल हेरेको थिएँ, डायलग भेटिरहेको थिएँ। मैले कसैको इगो हर्ट गर्नुलाई, मन दुखाउनुलाई मैले भिडियो बनाएको होइन। म चाहिँ जस्ट अब आफ्नो मान्छेको निम्ति अब यसो फन भिडियो बनाएको थिएँ, गाली खायो त्यसमा पनि। बनाउनु चाहिँ के त म अब, म्याक्सी ल्याएर हिँड्दिउँ के हो भान्चोकमा, फेरि काम गरिदिन्छु फेरि। आइया कति राम्रो जोडी गयो है। आइया भाइ हामी चाहिँ बस्ने दाजुभाइ ग्यारेज रुङ्ने, यही ग्यारेज रुङ्नु, हामी यही ग्यारेज रुङ्नु। बन्द गर, चल्दिउँ हामी। पौडी त के खेल्नु, भर्खर नुहाएर आएको छु। उपर खुटी लाउने ग्यारेजको मालिक हुने एकछिनमा पनि यही पिलासले चेपिदिन्छु नि फेरि है, खसी बनाइदिनु पर्ला फेरि, होस गर्नु होला साथीभाइहरू, जस्ट जोकिङ है। ल अब हामी के कता जिम जाने बेला पनि भइहाल्छ, यताउति के के गरिन्छ तपाईँहरूलाई देखाउँछु है म है। पानी धेरै पिउनु होला भन्न चाहन्छु म है। धेरै अरूलाई रिसडा नगर्नु, है। अरूको भलो नै जहिले पनि चाहनु। मर्लानु के छ र साथीभाइहरू, के साह्रो हो आम्मामा, मर्लानु के छ? दिदी आइया, राम्री केटी स्कुटीमा गइन्, बहिनी हो कि दिदी, राम्री साह्रै। धरानमा बाक्लै राम्री केटीहरू हुनुहुन्छ हौ। हेत्तेरिका। ल अहिले म आउनेछु, त्यति बेलासम्मको लागि एकछिन विश्राम गर्छु, मेरो थुतुना धेरै चलो जस्तो लाग्यो। ल साथीभाइहरू, हामी चाहिँ यहाँ घर फर्किने थियो भाइको ड्युटीदेखि। यहाँ मेरो अस्पन भाइको चटपटे दोकानमा आलुनिम्की खाने योजना भयो हाम्रो चाहिँ। सो आलुनिम्की आउँदैछ हाम्रो है। आलुनिम्की खानु मन लाग्थ्यो एकदम, क्रेभ भइदियो, त्यो हुँदैन सिक्का। अब आलुनिम्की र पानीपुरी हेरेर जिमतिर जानुपर्ने हुन्छ। के हो मेरो भाइ, त लुगा पखाल्ने थोरै? तैँले राम्रै पर्खाल जस्तो लाग्यो यार, राम्रै पर्खाल जस्तो लाग्यो। लुगा पखाल्छु भनिस्, राम्रै पर्खाउँछ जस्तो लाग्यो तैँले यार।
धेरै होइन, मेरो धेरै छैन नि त।
नगर्न त्यस्तो भाइ, दिनभरि डुल्ने काम गर्नुपर्ने छ हौ यार, आफूलाई बिजी राख्नुपर्ने।
फेरि
लभ लाग्थ्यो है, एक स्माइलले किल गर्दो मेरो मनलाई, चिया चिया बनाइदियो।
कुर्ता लाउने केटी यार।
कुर्ता सुरुवाल is love है, बनाइदिएर ल्याइदिएको भाइ। ल है अस्पनको मेरो भाइकोमा भाइ खासै पक्रिनु त अलिक गाह्रो भयो। त बारिरहेको थिइस्।
कहाँ कहाँ बार्छ हौ?
दिन्न त। कस्तो छ? कस्तो छ? ठिक छ?
पिरो कम भयो।
मामा खोर्सानी?
ओ खोर्सानी देऊ न अलिकति साथी।
अलिक खोर्सानी पनि टोकिदिउँ है अलिकति। टोक्नेले त नकाटीले त।
अकबरे भने बेस्ट।
अकबर सक्छ यसले? हँ? अकबर सक्छ यसले?
सक्दैन हौ, ए प्लेयरहरू।
एस। अब यो नखाइ हुँदैन केटा हो है। बल खेलाउँदैछु म पनि। लप है। अकबरेले भन्छ नि, यो ज्ञानी हो फेरि, ज्ञानी नम्बर 1।
छैन।
राख्दैन त यहीँ। अकबरले फेरि रुवाउँछ होला नि त फेरि। कति हो, कति हो, कसरी केजी छ अकबरले?
अकबरे पाउको 250।
मेरो भाइ बुझ्न?
मेरो मैले स्कुल छोडेँ नि त। कहिले? भयो एक महिना भयो।
सर जस्तो लुक भइसकेको छ यार यो त। पानीपुरी सानो रहेछ।
अलिक सानो रहेछ।
त्यो सानोले त काम गर्ला जस्तो खा त। यहाँ अलिकति मिला त स्केल। आलु निम्की त सोथर भइहाल्यो। अलिक माल घोल्यो त्यो पानी।
झोलमा के को छ?
घोल्न। आलु निम्कीले जित्यो है।
आलु निम्कीले म जित्छु।
आलु निम्कीले जित्यो है। हाल्न त अब किनी पछि हाल्नु परेन। भित्रको माल अलिक कस्तो कस्तो लाग्यो मलाई, के के हो? तँलाई कस्तो लाग्यो?
उयो चाहिँ झोल चाहिँ।
हो। आलु निम्की हेर्ने अझै एक हेरिदिने भाइ। आलु निम्की एक ठाउँसम्म बनाइदियो नि त सेम। ल पानीपुरी खान, एक्लै खानु। यस्तै भएर छ दाजुभाइको गर्मीमा के गर्नु, 5 बजिसक्यो अझै यस्तो घाम छ, कहाँ हुन्छ नि खै। फेरि सेकेन्ड लट फेरि आलु निम्कीले जित्यो नि त। यसले चम्ची दिनुपर्ने हुन्छ यार, यो कागज के भयो यार।
नुन कम भयो क्या हो?
होइन भाइ, अलिकति लाग्यो मलाई। अलिकति स्किल मिलाएर यसपालि झोल चाहिँ मर्ने गरी हालेछ बाबुवाले। आलु निम्की खाएकै भ्लग कति खाएको भयो भन्दै भन्नुहुन्छ होला यार। खानै त पर त नि यहाँ के गर्नु अब। मिठो
मिठो।
बुबु खाने। घर पनि आइसकेँ म चाहिँ आलु निम्की खाएर चड्डी देखाएँ, सरी सरी।
जिम जानको लागि जुत्ता पनि रेडी। हाम्रो घरमा चाहिँ यस्तो छ क्या, पुरा दामी हरियाली छ क्या। शीतल ताप्न आउनु होला। अब आलुमिमी दोकान चाहिँ म यहीँ खोल्छु क्या, कस्तो दामी हुन्छ होला है। दामी बनाएर खुवाइदिनेछु फेरि सबैलाई। र अहिले जिम जाने बेला आउँछु म, टिल then चाहिँ पानी खाँदै गर्नु होला है। ल आलुमिमी सालुमिमी खाएर अब जिम पनि जानु लागेको भएर उहाँ चाहिँ है, जिम पनि हिँड्दैछ। त्यही हो बेबी यहाँ चाहिँ है। जिम गएर आउँछु म, अलिकति निन्द्रामा यसो अलिक सुती पढाएछु कि। के भएको दाइ यो?
घाम?
कोच यो त ओभर छ त हौ।
यहाँ यतापट्टि यस्तो जहाँ जहाँ घामले भेटेको त्यता मात्रै क्या।
रिकभर हुन्छ त कोच? रिकभर
लाग्छ नि अब यसलाई 1-2 महिना लाग्छ नि।
जाने पनि जोक पनि जानु भएको छ, यतिको त भइहाल्छ नि त नि, जोक पनि।
त्यहाँ त खोइ 45 डिग्री थियो कि के हो, हतपत पोलिरहेछ हातै।
त्यता गर्छ त यार।
पाइरेट्स अफ क्यारेबियन हेरेको छौ?
यस्तै त गर्छ त फेरि, हेर न, यस्तै त गर्छ त।
पाइरेट्स अफ क्यारेबियन हेरेको छौ?
हेरेको छु।
इन्सपायर्ड बाई सिजलिङ नाना उहिले तर क्या।
दुई शब्द है, गेट वेल सुन।
200।
2026मा सबै तपाईँलाई हुनु छैन क्या, मान्छेलाई के के भइरहेछ।
कसम 2026मा त के के मलाई नै भएको एक्कासी एक्कासी नसोचेको क्या सबै।
ए
हाइकिङ चाहिँ क्यान्सल गरिदिएको ल अब।
ल क्यान्सलै हो, क्यान्सल हो, क्यान्सल।
तिनचोटि प्लान गरेको होइन गाइस, तिनैचोटि के के भयो क्या हाम्रो।
मैले बुझिसकेँ, त्यही भएर त भनेको त।
अँ thank you मेरो कान्छा।
ल गेट वेल सुन यति नै ल, माया लाग्दियो, माया लाग्दियो है। दुई शब्द यहाँ टुक्राउन चाहन्छु। हस्।
दुई शब्द मैले मायाको बोलिदिएँ, मैले बोलिदिएँ, मेरो मनको कुरा खोलिदिएँ।
दुखिरहेछ?
अघि कि गाइस मेरो क्या लक खोल्नु खोज्छु कि फेस आइडीले खोलिहाल्थ्यो नि त, यताको बन्द त फेस आइडी पनि नखोलिदिनु।
यो त ओभर छ त हौ, यो केस त।
कसम भनेको कि। अनि यस्तो भएर फोनै चलाएको छैन नि त राम्रोसँग, गेस गरेर टाइप गरेर उयो गर्दा कि यति हेरेर यस्तो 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 गरेर गरिदिएको क्या, फेरि पासवर्ड पनि लामो हो।
म हाँसेको होइन है।
कस्तो फेस
लकै हटाउनु भयो अहिले त फोनको।
फेस आइडी नै नभइदिएर।
माया लाग्थ्यो मलाई नाना है।
ठिकै छ, ओके।
गेट वेल सुन हस् हस्।
पनि यस्तै गरिदेऊ न एकछिन।
Yes, sir. Welcome to Nina's vlog.
फेरि पनि हानिसक्यौ?
हान्छ यार, आज सोल्डरको हानिदिएको यसो।
आज के को हान्यौ भैया? होस्दिन भैया।
फेरि मलाई त्यस्तो गर्न आउँदैन।
यस्तो गर्छ नि भैया, जरा डाल दोगे क्या? सुनेको यो चप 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 चप।
ये वाला उयो वाला चाहिँ सुनेको मैले, पानीको क्रेट उठाउँदै थिएँ, सोल्डरमा पऱ्यो, हान्दै बिर्सिएको।
कुन चाहिँ भैयावाला डेन्जर छ।
सुनेको छैन मैले।
भैया जरा डाल देंगे क्या?
यो चाहिँ हात अटाउनु हुन्छ।
के भन्छ अनि? ओ अरे
अघिदेखि मलाई पर्खेको थियो यो भन्नलाई।
परेशान मत करो भन्छ कि।
ये वाला नहीं, वो वाला डाल दीजिए।
जस्ट किडिङ हो त्यो रिल्सलाई यसो ए यस्तो भन्नु पर्ला यार। मेरो युट्युबमा पनि क्या आर्यन क्याल्भिनको क्या
आर्यन गामीको ए उयो के अरे के भन्छ त्यसले एउटा के एल्गोरिदम।
त्यो एउटा छ एल्गोरिदम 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 क्या। यो भिडियो पनि होइन 1 मिलियन हुनु पर्यो है आर्यन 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 आर्यन।
एल्गोरिदम
त्यसको भिडियोमा यस्तै भन्नुपर्छ अरे नि त, आर्यन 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 5 चोटि भने।
हो र। रातो त दुबई पुगेर के के गरिसक्यो त्यसले त त्यहाँनिर।
Gold plated 17 Pro Max 18 आउँदै रहेछ त पार्ट, तिमी त 18 हान्यो होला होइन?
gold plated. म कहाँ हान्छु?
किन त्यो तिम्रो उयो छ नि, त्यो आइसोलेसनमा राखेको छौ नि, त्यो हटाइदेऊ भाइ।
हजुर यस हो, साँच्ची भनेको त।
ओभर बोरिङ। किनभने साइड साइडको नोइज पनि आउनु पऱ्यो नि त, अलिअलि त हल्लाहरू आउनु पऱ्यो।
तपाईँले हटाउनु भयो?
अँ हटाइदेऊ, बोरिङ भयो।
होइन होइन नहटाउ, एकदम क्लियर सुनिन्छ।
होइन हटाइदेऊ।
तपाईँले केबाट युज गर्नुहुन्छ?
के चाहिँ
भ्लग गर्दा आइसोलेसन चलाउनुहुन्छ?
त्यस्तो के मेरो आफै उयो हुन्छ, नोइज क्यान्सलेसन छ।
ओहो
अफ गरिदेऊ त, आफै आफै सुन न अडियो कस्तो आइरहेछ, मेरो
होइन न,
त्यो
काटिँदै काटिँदै आइरहेको।
दामी सुनिन्छ।
काटिनु चाहिँ काटेको छैन कि त, मैले सुन्छु म गर्दाखेरि तर मेरो मात्र भोइस चाहिँ प्रपर
अँ
हो, त्यही आउनु पर्यो नि त। नगर,
होला।
अरू बोलेको नै आउनु पऱ्यो क्या अलिकति।
हाम्रो कुरा यस्तो नसुन क्या।
तिमी आफै सुन न भाइ, मलाई त एकदम धेरै कम्प्लेन आयो त्यही भएर मैले हटाइदिएको।
यतापट्टि दा, यतापट्टि नाना, के पो गरौँ हौ?
ए
के पो गरौँ?
इङ्ग्लिस आइ त हाल्यो अब।
ल कन्फ्युज हुन्छ, डिसिजन सिधै लिनुपर्ने, कन्फ्युज हुन्छ त।
जस यसो यहाँ नानाको पनि मन राख्दैछु नि त।
मन किन राख्नु? मेरो त मन नराख कान्छा।
दुईटा म्याक्सी हेरिदिइरहेको थिएँ यार। यस्तै त
होइन, मेरो म्याक्सी कतिवटा छ, म दिन्छु एउटा।
गर्छ त।
मेरो म्याक्सी धेरै छ का, म दिन्छु हौ।
तपाईँलाई त के को जिम हान्नुभयो? के को वर्कआउट हान्नुभयो?
मैले होल बडी,
होल बडी हानेको?
हेर्छु नि म हाङमा गएपछि
होल बडी विथ आँखा। पाँदा यार।
गिदिन भन्नु न।
अनुहार हेरेर थाहा भइहाल्छ नि कसले।
कस्तो डेन्जर हानिदिनु भएको नाना, यो त बी माइनरमा थियो जस्तो लाग्यो यार।
होइन, ए माइनरमा म अलिकति स्याड छु।
रे रे सबै दाबाट सिकिसक्नु भयो यार। भरे आउनु नि त सिरिज हेर्नु, दामी सिरिज अनि चटपटे बन्छ फेरि एक नम्बर माछा हालेर।
आउँदिनँ गएर। दिउँसो भएको भए चाहिँ आउँथेँ, बेलुका त गएर रेस्ट हान्नु परेन।
म ड्रप हानिदिइहाल्छु त नि।
भाइलाई बोलाउनु। त्यो पानी लिएर।
पानीले त भाइ
कस्तो भाइ तिम्रो हो?
हानौँ न, आफ्नै हो।
Thank you so much.
तिमीलाई मेरो माया है।
गेन।
अघि मैले यसो खाइनँ क्या, तिमीले पनि खाएन होला।
यसो गर्ने हो क्या, यो यहाँ राख्ने होइन, मिट यहाँ राख्ने, हल्का हल्का डल्ले मिट यहाँ राख्ने हो, अनि यसलाई चोबार्ने क्या हट्टा जस्तै होइन।
यो अन्डा चाहिँ खाएन क्या मैले अघि। स्पिड छ त हौ। मेरो मुख चाहिँ बिजी राखिदिनु भयो, मेरो मुख चाहिँ बिजी राखिदिइरहेको छु क्या।
ल
बोकाइ त डेन्जर छ त हौ।
यो त अनि घर भने त अनि हाम्रै घाटा हो नि त।
हो लागिदियो है। ओ ह्याप्पी ह्याप्पी छस् त हौ। ह्याप्पी छस् त हौ। दा लाग्दिएको ल।
सरी है।
आज हल्का दाले हामीलाई खुस गरिदिनु हुने अरे है।
ल ल ल,
बाहिर जान भएको छ कि त्योभन्दा अगाडि धरानमा।
बाहिर धरान बाहिर यसलाई जहाँ पनि हो लाग्छ, डेली पार्टी त यसको त।
दा लाग्दिएको ल दा।
50,000 सब्सक्राइबर पुग्यो पार्टी, 51,000 पुग्यो पनि पार्टी, 52,000 पनि पार्टी।
है जतिमा पनि मेरो चाहिँ 10,000मा पार्टी छ क्या।
क्या पार्टी।
बाँकी चाहिँ खाँदिनँ म।
हेत्तेरी घरमा चल्ला छ दा, चल्ला गरिदिनु लागेको छु यसपालि, कुखुरा भइसक्छ त 10,000 पुग्दा गरिदिनु लागेको छु। लागौँ दा एकछिन कि बसौँ? एकछिन बसौँ न।
के भयो मेरो भाइको मुड? यो चाहिँ एक भयो क्या, मुड त चेन्ज भएको
यस्तै त गर्छ त।
यो चाहिएको छ क्या यसलाई अलिकति हो,
मलाई यो चाहिएको छ जस्तो लाग्यो है।
हेत्तेरीको दा अलिकति नगर्नु न हौ।
के यसले काम चलाउने, यसले काम चलाउने पनि हुन्छ है फेरि।
यति चाहिँ म ल
आम्मा फेरि ठुलो जुत्तामा ओभर देखिरहेछ दाइलाई त कि।
यसमा ब्यागी प्यान्ट है ल्याम्मै
फेरि सुहाइरहेछ नि फेरि। त्यो यस्तो गरिन्छ अब चाहिँ।
भनेपछि आफ्नैले चिनेन टाइपको। तर घुँडा त डेन्जर ठुलो रहेछ यार, 44 साइज
यहाँनिर दाजुभाइको कम्बिनेसन हो क्या फेरि यो चाहिँ। भनेपछि आफ्नै गाउँमा नि चिनेन मलाई। म हो सिरियाङ, सिरियाङ हो क्या म सिरियाङ। कत्रो खुट्टा हो यार, यहाँसम्म छ हो मेरो औँला, यहाँसम्म मात्रै छ औँला।
त्यहाँसम्म मात्रै हो।
डेरिन जस्तो चाहिँ।
होइन, यो मलाई पनि अलिकति चाहिँ ठुलो हुन्छ, अलिकति।
बाउले मलाई पहिला यत्रै जुत्ता किनिदिएको थियो यार, म क्लास 7मा हुँदाखेरि।
बाउहरूको त्यही त हो नि।
बढ्छस् ठिक्क हुन्छ भनेर। अब यिनीहरूलाई त
दा मलाई एसीको के भयो अरे?
पहिला चाहिँ यसले होइन के भन्थ्यो भने नि, दाइ एसी अलिक कम गर्नु न हौ, निमन नै लाग्ला जस्तै भयो भनेर भन्थ्यो क्या। अब अहिले चाहिँ एसीको बानी भएछ कि, अनि घरमा सक्दैन नि, टाइममै आउँछ 9:15, 9:15 PM आएर पुरा आम्मामा हो वाक्क ब्ल्याङ्केट ओढेर यति मात्रै अनुहार देखाएर आमा घ्वार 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 घुरिरहेको हुन्छ।
अबि
हो, अब के गर्छस् भाइ अब?
दा अब तपाईँ गएपछि म त्यहाँ रुममा को बस्छ त?
रुममा कोही बस्दैन, त्यहाँ आत्माहरू बस्छ।
ल म हेरविचार गरिदिनु परेन?
एक्लै सुत्दा त तर्साउँछ नि फेरि।
तर्साओस् दाइ, काम पो गरिदिन्छु।
काम गरिदिने अरे फेरि हेर।
तर्साउनेको पनि फेरि।
हाम्रो दाईहरूलाई सबैजनालाई माया छ ल।
दाले दामी दिनुभयो यार है, यतिको दिनै पर्छ है दा, लभ लागिदियो।
हो, यतिको दिनुपर्छ नि। कस्तो अनि अहिले धरानमा कस्तो कस्तो लापरवाही कुदाइरहेछ गाडीहरू क्या।
एकदम लापरवाही तरिकाले राइड गरिरहेको देख्न सकिन्छ नि त। अनि जस मैले भन्नु खोजेको, कुदाऊ आफ्नो तरिकाले कुदाऊ, हेलमेट लगाऊ होइन, 3जना हाल 4जना हाल, त्यो आफ्नै तरिकाले, तर सेफ चाहिँ कुदाऊ क्या।
आफूले गर्दा अरूको ज्यान नजाओस् टाइप्सको।
आफू पनि बाँच, अरूलाई पनि बचाऊ। बाइक साइक पड्काऊ र त्यो मतलब होइन, तर मान्छेहरूको जमात भएको ठाउँमा नपड्काऊ। कतिजनाले सराप्छ होइन, खाली खाली ठाउँतिर जाँदाखेरि पड्काऊ, ड्याम ड्याम र डुमडुम पड्काऊ होइन।
हाइवेतिर होइन,
अब अहिले चाहिँ कस्तो देखिरहेको छु भने बाइक पड्काउनेहरू चाहिँ रियल राइडर होइन क्या, उनीहरू चाहिँ रियल राइडरहरू त्यस्तो कहिले पनि हुँदैन क्या। रियल राइडरहरूले चाहिँ खाली ठाउँमा आफ्नो आफ्नो त्यो राइड गर्ने साथीहरूसँगै भएकोलाई खाली ठाउँमा पड्काउँछ क्या। तर फेक राइडरहरूले चाहिँ कस्तो गर्छ भने हल्का मान्छेको भेला देख्यो भने, हल्का चिक्सहरू हिँडिरहेको देख्यो भने चाहिँ ब्राङ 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 पड्काउने क्या।
सान बिटी हल्का हल्का बिटी
हल्का बिट्ट क्या, उनीहरूलाई कुल फिल हुन्छ, तर सरापिरहेको हुन्छ। यस यस मेरो भाइ, watch your feet, watch your feet number.
ल झन्डै लड्यो त भाइ त।
Watch your feet.
ल भाइ
भर्ती भिड्ने केटाहरू छाता लिएर गए।
भाइ घाम पनि हेर्नु न, अनि छाला उत्रिरहेको छ नि।
कहाँ छाता नै पर्थ्यो 400 रुपियाँ, हामी त कहाँ छाता न छाता न ल्याम्की ल्याम्की कालो भएको थियो त भर्ती भिड्दाखेरि त।
न आज यो खुट्टाले गोल हाल्छ त
यो खुट्टाले गोल एक चाहिँ हाल्छ होला, सम्भावना अलिक धेरै छ।
एक चाहिँ आज हाम्रो आजको म्याच चाहिँ कोसँग हौ दा?
आजको म्याच चाहिँ हाम्रो भतिजहरूसँग छ।
बेटाहरूसँग हो। आज हाम्रो कोच हुनुहुन्छ आम्मामा, दाले हेर्दा हेर्दा कोक्छ। ला डेन्जर छ त दा, पछाडिबाट त बाक्लो आयो त सरको। कस्तो डेन्जर यो सरको चाहिँ।
चस्मा चाहिँ हेरिरहेको के घर गएर आउनु थियो कि डाइरेक्ट?
म यत्तिकै हो, पेन्टमै हो। ए पो भन्छ। मैले हाने नि हो नि गएर पम्मी पो अहिले।
दा तपाईँले जिम हान्नु भएको छ? मै
खै
छैन छैन।
ए त्यो पम्पै छैन।
ए म नि कहाँ पम्प हुन्छ, म भुँडीको हानेको
हेर
भुँडी सामु न।
लुच्छ।
ए लुच्छ अरे टाइट
अरे गोटी हो कि के हो?
गोटा हो त्यो,
गोटा हो।
गोटा हो गोटा।
कसरी छ भाउ? कैसे कैसे दिया?
यो 20 रुपियाँ गोटाको।
दाले मनोरञ्जन चाहिँ लास्ट गरिदिनुहुन्छ यार।
लैजाऊ।
फुटसलमा प्र्याङ्क भइहाल्यो। अब वर्ल्ड कप सके पनि दाइले चाहिँ इङ्ल्यान्डको जर्सी किन्नु हुने अरे दाजुभाइ जाँदै। प्र्याङ्क भइ त हाल्यो होइन, प्र्याङ्क भइहाल्यो है।
त्यही माथि
जर्सी किन्ने हामी
हाफ पेन्टसम्म त भयो।
हाफ प्यान्ट छ होइन, जर्सी किन्नु पर्छ है।
राइट है, आज चाहिँ स्याटरडे हो खास गरी अर्ली इन the morning 3:30 भएको छ। यहाँ मेरो भाइ छ अनि दाइ चाहिँ बाहिर जानुभएको छ। सो दाइको प्याकिङ अलमोस्ट भइसक्यो, दाइ चाहिँ भोलि जाँदैछ। सो अब भ्लग चाहिँ मैले एक्कासी कहाँदेखि कहाँ, कहाँदेखि कहाँ भयो, किनकि विथ मी चाहिँ धेरैजना भ्लगरहरूको भएकोले गर्दाखेरि म खासै भ्लगहरू गर्दैन क्या। अब म एक्लै हुँदाखेरि चाहिँ गरिरहेको हुन्छु, तर अब म गर्छु है। अनि म भ्लग टुङ्गाउनुको लागि पनि मैले भिडियो गरेको हो। अहिले चाहिँ हामी इनसाइड अस भन्ने हेर्दैछौँ नेटफ्लिक्समा यो भूतको फिल्म। अनि सबैलाई thank you so much for 7.5K subscriber। अनि दालाई धेरै धेरै बेस्ट विसेस भाइकोबाट, राम्रोसँग सो गरेर आउनुहोस्, बिरामी नहुनुहोस् मेरो दाई। आएपछि दाजुभाइको छँदैछ। अनि ब्याड कमेन्ट्सहरू पनि देखिरहेको थिएँ मैले है। है मैले हल्का हो दा नबोल्नु यो विषयमा ओके छ है। त्यही हो, I feel kind of अलिकति अनसेटिस्फ्याक्सन, किनकि मान्छेहरूले है जज गर्नु हुँदो रहेछ धेरै नै। I don't know मैले के गरेँ, कसैको केही बिगारिदिएको छु भने सो सरी, कान पकाडेर। त्यही हो ल, सबैलाई माया छ।
जहिले पनि खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै म यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। सबैलाई अनि गुड मर्निङ है, 'cause it's already in the morning 3:30। ल। जुप।